यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बिसुन्की।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। 3 दिने भारत भ्रमणमा जानुभएका प्रधानमन्त्री ओली स्वदेश फिर्ता। भ्रमणले नेपाल भारतको सम्बन्धलाई प्रगाढ बनाएको दुई देशका प्रधानमन्त्रीको भनाई।
प्रधानमन्त्री ओलीले भारत भ्रमणमा महत्त्वपूर्ण विषय नउठाएको कंग्रेसको आरोप, भ्रमण सद्भाव अभिवृद्धिमै सीमित भएको प्रतिक्रिया।
किसानलाई गाई भैँसी पालनतर्फ आकर्षित गर्न नसक्दा दूध आयात पर निर्भरता बढ्यो। 50% दूध भारतबाट आयात।
डिपिएल क्रिकेटको प्लेअफ समीकरण पुरा, विराटनगर किङ्स र रूपन्देही च्यालेन्जर्स प्रतियोगिताबाट बाहिरी। आइपिएल क्रिकेटमा पन्जाबको विजय सुरुवात।
र सिरियाको डोमा शहरमा रासायनिक आक्रमणमा परी 70को मृत्यु, 1000 भन्दा बढी मानिस प्रभावित।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष निम्तोमा 3 दिने भारत भ्रमणमा जानुभएका प्रधानमन्त्री केपी ओली आज स्वदेश फर्कनु भएको छ। 54 सदस्यीय टोलीको नेतृत्व गर्दै शुक्रबार भारत जानुभएका ओली आज नेपाल एयरलाइन्सको विमान मार्फत स्वदेश फर्कनु भएको हो। स्वदेश फर्कनु अघि भारतको गोविन्द बल्लभ पन्त कृषि विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन उत्तराखण्ड पुग्नुभएका प्रधानमन्त्री ओलीलाई मानार्थ विद्यावारिधि उपाधि प्रदान गरिएको थियो। भारत भ्रमणले दुई देश बीचको सम्बन्धलाई प्रगाढ बनाएको दुई देशका प्रधानमन्त्रीले बताएका छन्। भारत भ्रमणका क्रममा नेपाल र भारतबीच जलमार्ग र रेलमार्ग निर्माणको सहमति पनि भएको छ। भ्रमणका क्रममा पर्साको वीरगञ्जमा रहेको एकीकृत सुरक्षा जाँच चौकी आईसीपी को उद्घाटन र मोतिहारी वीरगञ्ज पेट्रोलियम पाइपलाइनको हैदराबाद हाउसबाट संयुक्त रूपमा रिमोट थिचेर शिलान्यास गरिएको थियो। प्रधानमन्त्री केपी ओलीको 3 दिने राजकीय भ्रमण सफल भएको टिप्पणीसँगै महत्वपूर्ण विषय नउठेको प्रतिक्रिया पनि आउन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्रीको भारत मूलत भ्रमण सद्भाव अभिवृद्धिमै सीमित भएको प्रतिक्रिया दिएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्रीको भारत भ्रमण मूलत सद्भाव अभिवृद्धिमै सीमित रहेको प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री केपी ओलीले भने जस्तै सद्भाव अभिवृद्धि गर्न भ्रमणले सफलता पाएको कंग्रेसको टिप्पणी छ। प्रधानमन्त्रीको 3 दिने राजकीय भारत भ्रमणलाई छिमेकीसँगको सद्भाव अभिवृद्धि गर्ने सन्दर्भमा नकारात्मक टिप्पणी गर्न आवश्यक नरहेको कंग्रेसको धारणा छ।
आजका सम्माननीय प्रधानमन्त्रीले कुनै बेलामा कमरेड प्रचण्ड प्रधानमन्त्री बन्नुभएको बेलामा बेला न को बेला के उद्देश्यका साथ दिल्लीको भ्रमण सिँगाडा खान गएको भनेर भने जस्तो गरेर उहाँ अहिले कमरेड केपी ओली के पकौडा खान जानुभएको भनेर त्यो प्रश्न पनि म गर्न चाहन्न। यो विषयलाई यसरी मात्रै हेरिनुपर्छ भन्ने लाग्छ कि एउटा जिम्मेवार राजनीतिक दलका रूपमा नेपाली कङ्ग्रेस पार्टीले, प्रतिपक्षी दलले परिपक्व ढङ्गले यो विषयमा टिप्पणी गर्दा भन्ने यति मात्रै हो, सद्भाव भ्रमण भनेर उहाँले भन्नुभएको थियो। उहाँकै भाषामा त्यो अभिवृद्धि गर्न यो भ्रमण सफल भएको छ।
नेपाल र भारतबीच सम्झौताका बेला चर्चा हुने तर कार्यान्वयन नहुने समस्या नयाँ प्रवृत्ति होइन। नेपालका प्रधानमन्त्रीले दिल्लीको भ्रमण गर्दा नागरिकमा केही आकांक्षा र आशंका हुने भएकाले के आयो ल्याइयो भन्दै प्रचारित गर्ने मनोविज्ञानको रूपान्तरण आवश्यक रहेको कतिपयको तर्क छ। प्रधानमन्त्रीको भ्रमणबारे प्रशंसा गरिरहँदा नेपालले उठाउनु पर्ने केही महत्त्वपूर्ण विषयले स्थान नपाएको कंग्रेसको दावी छ।
खास गरी पञ्चेश्वरको बारेमा कुरै नउठ्ने, नेपालको अहिले भारतसँगको अर्को बढी बजारमा देखिने छलफलमा आउने भन्दा नआउने विषय, तर बजारको जुन व्यापारको घाटा छ त्यसको बारेमा कुनै नआउने, नोटबन्दीको सन्दर्भमा कुरा नआउने, नेपालका नदीहरूमा बर्खाको बेला थियो, अहिले नेपालको प्रधानमन्त्रीजी दिल्ली भ्रमणमा हुनुहुन्थ्यो र बर्खाको बेला थियो भने तराई डुबान भइरहेको हुन्थ्यो, डुबानको बारेमा कुरै नआउने। तर जे आधारभूत अहिलेको ज्वलन्त विषयहरू छुटेका छन् त्यो किन छुट्यो?
नेपालले भारतसँग विगतमा गरेका राष्ट्रिय महत्त्वका धेरैजसो समझदारी वर्षौं बित्दा पनि कार्यान्वयनमा आउन सकेका छैनन्। नेपाली मञ्चमा प्राय उठ्ने यी विषय भारतले गम्भीरताका साथ नलिने गरेको आलोचना हुँदै आएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।
प्रदेश नम्बर 2 को मुख्य न्यायाधिवक्ताको काम कर्तव्य र अधिकार तथा सेवा शर्त सम्बन्धी कानूनी व्यवस्था गर्न बनेको विधेयक आज संसदमा पेश भएको छ। आज बसेको प्रदेश संसदको बैठकमा मुख्यमन्त्री लालबाबु राउतले विधेयक पेश गर्नुभयो। त्यसअघि सांसदहरूले देशका विभिन्न व्यथितिहरूको बारेमा सरकारको ध्यानाकर्षण गराएका थिए। मधेस आन्दोलनको क्रममा शहीद भएका र घाइतेहरूलाई सहयोग गर्ने तथा मुद्दा फिर्ता लिनुपर्ने सम्झौता कार्यान्वयनका लागि पहल गर्न सांसदहरूले सभामुखलाई आग्रह गरेका छन्। त्यस्तै सांसद मनिष कुमार सुमनले प्रदेश नम्बर 2 मा असुरक्षाको गतिविधि बढेको भन्दै मुख्यमन्त्रीलाई संवेदनशील हुन आग्रह गर्नुभयो। प्रदेशको राजधानी, प्रदेशको नामाङ्करण र सरकारी कामकाजको भाषा तोक्नका लागि यथाशीघ्र पहल गर्न पनि माग गर्नुभयो। सांसद सुमनले प्रधानमन्त्री केपी ओली मधेस विरोधी रहेको अभिव्यक्ति दिएपछि एमालेका नेता सत्यनारायण मण्डलले आपत्ति जनाउँदा होहल्लाको स्थिति सृजना भएको थियो। प्रदेशसभाको अर्को बैठक चैत 27 गते 1 बजे बस्नेछ।
5 नम्बर प्रदेश सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आज बसेको प्रदेशसभाको बैठकमा प्रदेश प्रमुख उमाकान्त झाले प्रदेश सरकारको नीति कार्यक्रम पेश गर्नुभएको हो।
प्रदेश सरकारले नीति तथा कार्यक्रम मार्फत प्रदेश 5 का मुख्य सम्भावनाका आधार मानिएका कृषि, पर्यटन, संस्कृति लगायत क्षेत्रलाई सन्तुलित ढंगले नै समेट्ने प्रयास गरेको छ। प्रादेशिक विकासको अवधारणा तयार गरी योजनाबद्ध विकासको बाटोमा अघि बढ्ने नीति लिएको छ। सरकारले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तर्जुमालाई उच्च प्राथमिकता दिएको छ। रोजगारीका अवसरहरू सिर्जना गरी गरिबी अन्त्य गर्ने, आर्थिक र सामाजिक क्रियाकलापमा सबैको समान पहुँच सुनिश्चितता गर्ने कुरालाई प्रादेशिक विकासको रणनीतिका रूपमा अवलम्बन गरेको जनाएको छ। सरकारले प्राकृतिक प्रकोपका जोखिमयुक्त क्षेत्र पहिचान गरी नकारात्मक प्रभाव न्यूनीकरण गर्ने योजना तयार गरी कार्यान्वयनमा ल्याउने र प्राकृतिक प्रकोप प्रभावित नागरिकहरूलाई तत्काल राहत दिन प्रादेशिक विपद व्यवस्थापन कोष स्थापना गरिने बताएको छ। प्रत्येक स्थानीय तहका केन्द्रहरूलाई मोटर बाटोले जोड्ने पहुँच मार्ग निर्माण कार्य अघि बढाउने सरकारको नीति छ। प्रदेश 5लाई आर्थिक र सामाजिक रूपले समृद्ध प्रदेश बनाउने लक्ष्यका साथ समृद्ध प्रदेश खुसी जनताको लक्ष्य अघि बढाइने उल्लेख छ। प्रदेशसभाको अर्को बैठक चैत्र 26 गते सोमबार दिनको 1 बजे बस्नेछ। विकास पराजुली, रूपन्देही।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सबै नेपालीले स्वास्थ्य सेवा पाउनुपर्ने भन्दै सबैको स्वास्थ्य बीमा गर्नको लागि यो सरकारले पहल गर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा आज आयोजित भरतपुर अस्पतालको 55औं वार्षिकोत्सव समारोहको उद्घाटन गर्दै दाहालले आफ्नो पालामा मन्त्रीपरिषदबाट स्वास्थ्य बीमा सम्बन्धी विधेयक पारित गरिएको योजनालाई कार्यान्वयन गरिने बताउनु भएको हो।
हाम्रै नेतृत्वमा क्याबिनेटबाट पारित गरिएको स्वास्थ्य बीमा सम्बन्धी योजनालाई त्यो एक खालको ठुलो गुरु योजना पनि हो। आम नेपाली जनताको स्वास्थ्यसँग सरोकार राख्ने राज्यको तर्फबाट गरिने एउटा ठुलो ऐतिहासिक पहल पनि हो। त्यसलाई कार्यान्वयन गरिन पहल गर्ने विश्वास पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु।
विक्रम सम्वत 2013 सालमा स्थापना भएको भरतपुर अस्पतालले मध्य नेपालका 13वटा जिल्लाका बिरामीहरूलाई प्रत्यक्ष रूपमा सेवा पुर्याउँदै आएको छ। समृद्ध नेपालको लागि सबै नेपालीले बराबर रूपमा स्वास्थ्य र शिक्षा पाउनुपर्ने पूर्व स्वास्थ्य मन्त्री गगन थापाको भनाइ छ।
सबैभन्दा पहिलो कुरा भनेको त्यो ह्युमन डिग्निटी, नेपाली नागरिकको आत्मसम्मान, त्यसका निम्ति जन्मको आधारमा होइन, परिवारको आयको आधारमा होइन, सबै नेपालीले बराबर गुणस्तरीय शिक्षा र स्वास्थ्य पाउनु पर्दछ। 5 वर्षभित्रमा हामीले कतिलाई दिन सक्दछौँ, हाम्रो सफलताको मानक हामीले यसलाई बनाउनु पर्छ।
भरतपुर अस्पतालले बालरोग, मनोरोग, स्त्री तथा प्रसुति लगायत विभिन्न 14वटा विभागमा 600 शैय्या सञ्चालन गर्दै आएको छ। अस्पतालको 10 वर्षे गुरु योजना पारित भएकोले अब अस्पताललाई केन्द्रीय वा प्रादेशिक अस्पताल बनाउनका लागि सरकारले काम थाल्नुपर्ने चितवनका सरकारवालाहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली केही बेर अघि त्रिभुवन विमानस्थलमा अवतरण गर्नुभएको छ र यतिखेर त्यहाँ पत्रकार सम्मेलनको आयोजना गरिएको छ। अबको क्रममा त्यहाँ हुन गइरहेको पत्रकार सम्मेलनको प्रत्यक्ष दृश्य।
सबैलाई म स्वागत यहाँहरूलाई भन्न चाहन्छु।
एकजना यहाँ पढ्ने मान्छे बस्नु रहेछ, एकजना यहाँ बस्नु त, यता बस्नु,
अब हाम्रो यो वृत्ताध्यक्ष कार्यक्रम सुरु हुन्छ।
मातृकाजी बस्नु।
सम्माननीय प्रधानमन्त्रीज्यू, प्रतिनिधि सभाका सामान्य सभामुखज्यू, राज्यसभाका सम्माननीय अध्यक्षज्यू, मान्य मन्त्रीज्यू, मान्य राज्यमन्त्री।
भारतको राजकीय भ्रमणको लागि प्रस्थान गर्नुहुँदै आज स्वदेश आइपुग्नु भएको छ। म यस अवसरमा।
प्राविधिक समस्याका कारण यतिखेर प्रत्यक्ष प्रसारणलाई हामीले निरन्तरता दिन सकेनौँ। अब बाँकी समाचार। गृहमन्त्री रामबहादुर थापाले कारागारलाई सानो नेपाल भएको बताउनु भएको छ। नेपालमा भएको समस्या कारागारमा पनि भएकोले थापाले त्यसलाई सुधार्नको लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। भरतपुरमा रहेको जिल्ला कारागार चितवनको आज अवलोकन गर्दै गृहमन्त्री थापाले कारागारभित्र शोषण र अपराध नहोस् भनेर नयाँ नीति तथा योजना बनाउन आफूहरू लागि परेको बताउनुभयो। यो सरकारले अपराधीलाई कारागारमा आएपछि उनीहरूको विचार बदल्ने, सुधार गृहको रूपमा विकास गर्ने विभिन्न योजनाहरू बनाइएको थापाले बताउनुभयो। कारागारमा दुई प्रकारका कैदीबन्दी रहेको उल्लेख गर्दै मन्त्री थापाले केही फसाइएका र केही अपराध गरेका व्यक्ति कारागारमा रहेको बताउनुभयो।
अब यो जेल कारागार भनेको सरकारले, राज्यले हैन, यहाँ जो आउँछन् बन्दीहरू उसलाई सुधार्ने र यो देशको एउटा सभ्य नागरिक बनाउने। त्यस कारणले यो कारागार भनेको सुधार गृह पनि हो। त्यहाँ एउटा सुधार गृहमा बदल्ने, अपराध गरेकाहरूको जुन सोच छ, चिन्तन छ, तिनीहरूलाई बदल्ने र उनीहरूलाई यो देशको एउटा सभ्य नागरिकको रूपमा बदल्ने भन्ने लक्ष्य हो यसको।
अधिकतम 40% सजाय भोगेका कैदीबन्दीलाई सरकारले कारागार मुक्त गर्ने ऐन संशोधनबारे गृह कार्य भइरहेको मन्त्री थापाले बताउनुभयो। कैदीबन्दीलाई समयमै उपचारसँगै सिप विकास, उद्योग व्यवसायमा संलग्न गराउने बारेमा विभिन्न योजनाहरू सार्वजनिक गर्ने मन्त्री थापाको भनाइ थियो। हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। विश्वव्यापी रूपमा बढ्दै गएको जलवायु परिवर्तन र त्यसले पार्ने असरका बारेमा काठमाडौँमा बृहत अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। विश्वव्यापी रूपमा बढ्दो तापक्रमले जलवायु परिवर्तन भइरहेको छ। मौसमविदहरूका अनुसार तापक्रम वर्षेनी 0.05% दरले बढ्दै गएको छ। बढ्दो तापक्रमको कारण भइरहेको जलवायु परिवर्तनको असर नेपालमा पनि देखिएको छ। नेपालका हिम श्रृङ्खलाहरू हिउँ पग्लने क्रम बढेपछि हिमाली भेगमा हिमताल प्रशस्तै भेटिन थालेका छन्। Society of Public Health Engineers Nepal सोफिनले चैत 27 देखि 29 गतेसम्म काठमाडौँमा खानेपानी, वातावरण र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गर्ने जानकारी दिएको छ।
हिमाली क्षेत्रमा हिउँ पग्लेर दर बढेको छ। हिमाली भेगमा धेरै हिमतालहरू देखा परेका छन्। हिम नदीहरूको लम्बाइ छेड्दैछ। हिउँकोले ढाकिएको कतिपय उच्च पर्वतहरू हिउँरहित भएका छन्।
सम्मेलनमा 20 मुलुकका 500 भन्दा बढी प्रतिनिधिले सहभागिता जनाउने आयोजकले जनाएका छन्। डडेलधुरामा पहिलो पटक अजयमेरू गाउँपालिकाले सबै सरकारी कार्यालयमा ई हाजिर लगाउन सुरु गरेको छ। कर्मचारीलाई समयको पालना गराई सेवालाई प्रभावकारी बनाउन ई हाजिर सुरु गरिएको हो।
गाउँपालिकाको कार्यालय सहित 6वटा ओडा रहेको अजयमेरू गाउँपालिकाका सबै ओडा कार्यालय, आधारभूत र माध्यमिक गरी 17वटा विद्यालय, 5 स्वास्थ्य चौकीमा ई हाजिरी सुरु गरिएको छ। ई हाजिरीकै कारण विद्यालयदेखि अन्य सरकारी कार्यालयका कर्मचारी समयमा कार्यालयमा आउने र कार्यालयको समयसम्म कार्यालयमा बस्ने बानीको विकास भएको कर्मचारीको भनाइ छ।
यो हाजिरले अलि निमित्त भयो बढायो। यो हाजिरले कुनै पनि कर्मचारी 10 बजे करेक्ट पुग्नुहुन्छ, अफिसमा हाजिर लाउँछ। 5 बजे पनि आफ्नो ड्युटीभन्दा 5 बजे हाजिर चेक हुन्छ, आफ्नो कार्यालय जान्छ होइन। यहीबाट धेरै धेरै अहिले कर्मचारी एकदम टाइट भयो।
यसबाट नियमितता मेन त्यही हो, आउने जाने टाइम फिक्स छ, नियमितता नै बढी छ। नियमितता भयो भने सबै कुरा विद्यालयको राम्रै हुन्छ। यो सबै ठाउँमा राम्रो भयो भने, लागु भयो भने होइन, जिल्लाभरि राम्रै हुन्छ।
विद्यालयमा ई हाजिरी लगाउन सुरु गरेसँगै शिक्षकले विद्यालय समयसम्म बसे नबसेको थाहा हुने र शिक्षकले विद्यालयमा समय दिँदा पढाइ पनि प्रभावकारी हुन थालेको छ। गाउँपालिकाका सरकारी कार्यालयमा प्रभावकारी रूपमा सेवा सञ्चालन हुन थालेको छ।
गाउँपालिकालाई अलिकति 21औं शताब्दीको वैज्ञानिक युग अनुरूपको सञ्चालन गर्नका लागि सेवा सुविधालाई प्रभावकारी ढङ्गले गर्न र कार्यप्रतिको जिम्मेवारी बोध गराउनका लागि हामीले हाम्रो गाउँपालिका कार्यालय, सबै वडा कार्यालय, सबै स्वास्थ्य संस्था र आधारभूत तहसम्मका विद्यालयहरूमा यी हाजिरी हामीले सेवा सुरु गरेका छौँ भने त्यसको प्रभाव के देखिएको छ भने जो समयमा स्कुलमा नजाने, समयमा अफिसमा नजाने, कार्यालयमा नजाने, आफ्नो ड्युटीप्रति जिम्मेवार नबन्ने, समयभन्दा पहिले निस्किने जो समस्या देखिरहेको थियो त्यो समस्या समाधान भएको छ।
यी हाजिरीसँगै अजयमेरो गाउँपालिका र वडा कार्यालयमा रहेका विषयगत कार्यालयहरूमा सीसी क्यामेरा जडान गरिएको छ। गाउँपालिकाको लेखा प्रणाली पनि कम्प्युटराइज भइरहेको र सबै कामहरू तथा लेखा राख्ने सिस्टम पनि आधुनिक प्रविधियुक्त बनाइएपछि काम प्रभावकारी हुँदै गएको छ। डडेलधुराबाट आशिष मल्लको रिपोर्ट।
3636 मिटर उचाइको इलामको सन्दकपुर क्षेत्र पर्यटकको उत्कृष्ट पदयात्राको गन्तव्य हो। पदयात्राको उत्कृष्ट गन्तव्य भए पनि सन्दकपुर क्षेत्रमा पर्यटन पूर्वाधारको अभाव नै छ।
सर्वोच्च शिखर सगरमाथा कञ्चनजंघा सहित तीन देशका 60 हिमाल हेर्न इलाम पुग्ने हजारौं पर्यटकले सन्दकपुरमा सडक, खानेपानी र विद्युतको समस्या झेल्दै आएका छन्। नेपाल भारत सीमा क्षेत्रको सन्दकपुरमा नेपालपट्टिबाट भरपर्दो सडक नहुँदा नेपाली पर्यटकले पनि भारतीय बाटो प्रयोग गर्नु परेको हो।
यहाँ अहिले विद्युतको समस्या छ, खानेपानीको समस्या छ, त्यसलाई आपूर्ति गर्ने समस्या छ, होटल व्यवसाय होटलहरूको समस्या छ, होटल लजको समस्या छ आगन्तुकहरूलाई।
सन्दकपुर पदमार्गलाई भारत सरकारले पर्यटकको पहिलो गन्तव्य बनाए पनि नेपालपट्टि पर्यटकीय गतिविधि भएका छैनन्। सन्दकपुर पदमार्गमा भारतका विभिन्न राज्यसँगै युरोप र दक्षिण एसियाको बंगलादेश, भुटान र श्रीलङ्काबाट वर्षमा 1.5 लाख पर्यटक आउने गरेको होटल तथा पर्यटन व्यवसायीहरू बताउँछन्।
र आन्तरिक पर्यटक हाम्रो नेपालकैहरू पनि छ, त्यस्तै गरेर भारतको, त्यस्तै गरेर अहिले बेसी चर्चितमा आएको त बङ्गलादेशमा र बाँकी तपाईँको क्यानाडा, अस्ट्रेलिया।
इलाम सदरमुकामबाट 42 किलोमिटर दूरीमा रहेको पर्यटक आकर्षणको केन्द्र सन्दकपुर क्षेत्रको विकासका लागि स्थानीय, प्रदेश र केन्द्रीय सरकारको ध्यान केन्द्रित गर्न पहल गर्ने जनप्रतिनिधिहरूको माग छ।
एउटा अवधारणा निर्माण गरेर हामीले अगाडि बढ्न सुरु गर्यौँ भने त्यसमा जति पनि संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ त्यो गाउँपालिकाले मात्रै सक्दैन। त्यसकारणले त्यो संरचनाहरू निर्माण गर्ने काममा हामीले प्रदेश सरकारलाई र केन्द्र सरकारलाई भन्नुपर्ने हुन्छ। मैले प्रदेश सरकार र केन्द्र सरकारबाट गर्नुपर्ने कामहरू गराउन सक्छु। जस्तो अब ठुलो भ्यू टावर बनाउनु पर्यो, हामीले चाहिँ पर्यटकहरूलाई राम्ररी व्यवस्थित गर्न सक्ने संरचना निर्माण गर्नु पर्यो।
सन्दकपुरमा सरकारले प्रचार प्रसारसँगै बाटो, बिजुली, खानेपानी र सुरक्षा व्यवस्था लगायतका पूर्वाधारको व्यवस्था गरे पर्यटन व्यवसायमा मनग्गे आम्दानी गर्न सकिन्छ। इलामबाट गंगा पराजुलीको रिपोर्ट।
प्रदेश नम्बर 7 का 9 जिल्लामध्ये तराईका 2 र पहाडका 6 जिल्ला गरी 8वटा जिल्लाहरू पूर्ण खोपयुक्त जिल्ला घोषणा भइसकेको भए तापनि डोटी जिल्ला अहिलेसम्म खोपयुक्त जिल्लाको रूपमा घोषणा हुन सकेको छैन।
रणनीति अनुसार सन् 2018 सम्ममा नेपाललाई पूर्ण खोपयुक्त राष्ट्रका रूपमा घोषणा गर्ने सरकारी लक्ष्य रहेको छ। सरकारी लक्ष्यलाई पूरा गर्न प्रदेश नम्बर 7 का 8 जिल्लाहरू पूर्ण खोपयुक्त जिल्लाको रूपमा घोषणा भएका छन्। डोटी जिल्लामा रहेका 2 नगरपालिका र 7 गाउँपालिकाहरूमध्ये 1 नगरपालिका र 7 गाउँपालिकाहरू गरी 8 स्थानीय तहहरू खोपयुक्त स्थानीय तहका रूपमा घोषणा भए पनि जिल्ला सदरमुकाम सिलगढी समेत रहेको दिपायल सिलगढी नगरपालिका खोपयुक्त घोषणा नहुँदा।
यतिखेर त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन जारी छ र प्रधानमन्त्री केपी ओलीको सम्बोधन भइराखेको छ। हामी प्रत्यक्ष दृश्यतर्फ तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छौँ।
उपलब्धिपूर्ण ढङ्गले अगाडि बढ्यो भन्ने कुरा यहाँहरूले अनुभव गर्नुभएको हुनुपर्छ भन्ने म ठान्छु। यसपल्ट यहाँको लोकतान्त्रिक प्रक्रिया जसरी अगाडि बढ्यो, प्रणाली जसरी सुदृढ भयो र जनताको अभिमत जसरी आयो र त्यो अभिमतलाई बोकेर म जसरी गएँ त्यसलाई भारतले स्वागत गर्यो। त्यहाँ नेपाली जनताको अभिव्यक्तिको, भावनाको, अभिमतको प्रतिनिधित्व भएको थियो र मैले कुरा गर्दा पनि त्यसै गरी गरेको थिएँ। यहाँहरूलाई थाहै छ, केही नयाँ कुराहरू आएका छन्। काठमाडौँ रक्सौल रेलवेको कुरा आएको छ। नदीहरूबाट हामीले आवागमन र यातायातको प्रबन्ध सकेसम्म छिटै मिलाउने, त्यसमा तपाईहरूले प्रत्यक्ष पनि मोदीजीको आफ्नै अभिव्यक्ति पनि सुन्नुभएको छ। र हाम्रो कृषि प्रधान देश 66% कृषिमा हामी आधारित छौँ र कृषिको योगदान कम छ, यसलाई आधुनिकीकरण गर्नु छ। यस सन्दर्भमा पनि महत्त्वपूर्ण सहमतिहरू, समझदारीहरू भएका छन्, जसलाई व्यवहारिक रूपमा कसरी गर्ने भन्ने अगाडि बढाउनु छ। अब पुराना कतिपय कुराहरू, इस्युहरू जो रहे, सीमा सम्बन्धी विवादका कुराहरू अथवा डुबानका कुराहरू आदि कुराहरूको सम्बन्धमा हामीले गम्भीरताका साथ उठाएका छौँ र डुबानका कुराहरूको सम्बन्धमा वक्तव्यमा पनि आएकै छ। सकेसम्म छिटो डुबान अन्त्य गर्ने गरी कसरी हामी समाधान गर्न सक्छौँ भन्ने कुरा। त्यसै गरेर टनकपुर यो पञ्चेश्वर परियोजनाको सम्बन्धमा टनकपुरमा 1.3 किलोमिटर बाटो नबनेको, नहर नबनेको, त्यहाँ काम नभएको जस्ता कुराले परेको नकारात्मक असर जस्ता कुराहरूमा हामीले ध्यान आकर्षित गरेका छौँ र उहाँहरूले छिटै काम अगाडि बढाउने भनेर म दिल्लीमा हुँदाहुँदै तलतिर निर्देशन जारी गरिसक्नुभएको छ। आज म उत्तराखण्ड जाँदा मैले कतिपय कुरामा उत्तराखण्ड सरकारलाई केन्द्रबाट निर्देशन गइसकेको, आइसकेको भन्ने कुरा त्यहाँ मुख्यमन्त्रीले मलाई बताउनु भयो कि हामीलाई यस सम्बन्धमा मैले कुरा गर्न खोज्दा हामीलाई यस सम्बन्धमा निर्देशन आइसकेको छ। अथवा कतिवटा कुरा हामीले देखाउनका लागि अथवा उठायौँ भन्नका लागि होइन, हामी समाधान गर्न चाहन्छौँ समस्याहरू, त्यसकारण संवादका माध्यमबाट समाधान गर्न चाहन्छौँ। संवाद विभिन्न विषयमा एक ढङ्गले भन्दा सम्बन्धहरूका विभिन्न पक्षहरूमा जहाँ छलफल र निष्कर्ष आवश्यक छ ती ठाउँहरूमा, ती सन्दर्भहरूमा हामीले कुरा गरेका छौँ। क्रस बोर्डर क्राइमको कुरा, वुमेन ट्राफिकिङको कुरा या अरू प्रकारका कुरा जुन छन् ती हामीले गरेका छौँ। त्यसकारण म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, तमाम कुराहरू उठेका छन्, सकारात्मक प्रगति भएको छ। जुन कुराहरूमा लिखित रूपमा आएको छ त्यसलाई हामीले त्यसै गरी अगाडि बढाएका छौँ। जुन कुरा लिखित रूपमा आउन बाँकी छ त्यसलाई उछाल्ने होइन, समाधान गर्ने दिशामा हामी गम्भीर वार्तातिर लागेका छौँ। अबको बाटो गम्भीर वार्तातिरको। जनता जान्न चाहन्छन् ऋषि धमलाको प्रश्न कि अब नेपाल भारत सम्बन्ध कस्तो छ। एउटा भन्ने चलन छ नि, तस्बिर आफै बोल्छ। तस्बिर आफै बोलेको छैन र त्यसकारण अब धेरै केही भन्नु पर्ला जस्तो मलाई लाग्दैन। सधैँका लागि भन्यो, बिगारेन भने चाहिँ सधैँका लागि राम्रै हुँदै जान्छ। अब कसैले बिगार्यो भने त त्यो बेग्लै कुरा, तर हामी बिगार्दैनौँ, हामी सकारात्मक ढङ्गले अगाडि बढाउँछौँ। बिगार्न हुँदैन अब सम्बन्धहरूलाई। त्यसकारण सकारात्मक ढङ्गले नै पारस्परिक लाभका आधारमा, पारस्परिक सम्मानका आधारमा नै सम्बन्ध अगाडि बढ्नुपर्छ र बढ्छ। अब म साथीहरूलाई धन्यवाद दिउँ। यति भएपछि सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले खोजेको भन्दा बढी व्याख्यात्मक ढङ्गले मैले स्पष्ट पारिसकेँ। हस्, धन्यवाद।
सम्पूर्ण पत्रकार सबैलाई अब यो पत्रकार सम्मेलन सकिएको म घोषणा गर्छु। धन्यवाद।
दर्शकवृन्द, केही बेर अघि हेर्दै हुनुहुन्थ्यो प्रधानमन्त्री केपी ओलीको सम्बोधन। उहाँ 3 दिने राजकीय भ्रमण सकेर आज स्वदेश फर्कनु भएको हो। हामी जनता समाचारमा छौँ।
फेरि पनि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
अहिले हामीले वास्तवमा जुन ढङ्गले अहिले हामीले चाहिँ सङ्घीय शिक्षा नीति बनाउनु पर्नेछ। यो सङ्घीय शिक्षा नीति भनेको माथि सङ्घीय सरकारको मात्र होइन। आजको मितिमा हामीले स्थानीय सरकारको, प्रदेशको, सङ्घको हाम्रा एकल सूची, हाम्रा साझा सूचीलाई स्पष्ट पार्ने गरी हामीले बनाउँदैछौँ। अहिले बनिसकेको छैन साथीहरू। हामी सङ्क्रमणमा छौँ, कार्यान्वयनको प्रक्रियामा हामी प्रवेश गरेका छौँ, खोलामा भर्खर छिरेका छौँ। हामीले तर्नुपर्नेछ, हामीलाई अलिकति समय लाग्दछ।
नयाँ सरकार निर्माण भइसकेपछि सम्माननीय प्रधानमन्त्रीले दिल्लीको भ्रमण गरेर उहाँकै भाषामा यो सद्भावना भ्रमण हो, पूर्व सन्ध्यामा उहाँले जो भन्नुभएको थियो र उहाँकै भाषामा सद्भावना भ्रमण, सद्भावना अभिवृद्धि गर्न सफल भएको छ भन्ने टिप्पणीपछि नेपाली कङ्ग्रेस पार्टीले पनि यसलाई सकारात्मक रूपमा नै र सम्माननीय प्रधानमन्त्रीकै शब्दमा भन्दा सद्भाव अभिवृद्धि गर्ने सन्दर्भमै प्रगति भएको छ भन्ने सन्दर्भमै हाम्रो पनि बुझाइ छ। कतिपय सन्दर्भमा यो पनि प्रश्न उठ्यो कि यदि काङ्ग्रेसकै प्रधानमन्त्री कोही हुनुहुन्थ्यो र प्रधानमन्त्री बनेको 100 दिन पनि नपुगिकन दिल्लीको भ्रमण गर्नुभएको थियो भने यो कस्तो राष्ट्रवाद हो भन्ने खालको प्रश्नहरू पनि उब्ज्याउने उहाँहरूको मनोविज्ञान हुन्थ्यो।
लमजुङमा जबरजस्ती करणीका घटना न्यूनीकरणका लागि नियमित सचेतनामूलक कार्यक्रम हुने भएको छ। जिल्ला स्थित सबै स्थानीय तहका समुदाय तथा विद्यालयहरूमा प्रहरीले सचेतनामूलक कार्यक्रम गर्ने भएको हो। सचेतना कार्यक्रमका बारेमा जिल्ला प्रहरी कार्यालयले जिल्ला स्थित सरोकारवालाहरूसँग आज छलफल गरेको छ। विद्यालय तथा समुदायमा सकारात्मक शिक्षाको कमी र नकारात्मक सोचको विकासले पनि बलात्कारको घटना हुने भन्दै सचेतना कार्यक्रम गर्न लागि हो। घटनाका दोषीलाई कारवाही गर्ने कानूनी उपचार भए पनि घटना हुनै नदिन सचेतनामूलक कार्यक्रम गर्न लागि प्रहरीले जनाएको छ।
कानुनी हिसाबले अभियुक्तलाई सजाय दिलाउने पाटो त एउटा छँदैछ। त्यसको साथसाथै हामीले अब समाजमा पनि यो जनचेतना फैलाउने भन्ने किसिमको चाहिँ एउटा चाहिँ अवेरनेस प्रोग्रामहरू पनि हामीले चाहिँ ल्याउँदैछौँ र अब प्रत्येक हप्ताको एक दिन हामीले चाहिँ यो विद्यालयमा, यो क्याम्पसहरूमा भनौँ न, विभिन्न व्यक्तिहरूको फ्लो हुने ठाउँमा चाहिँ हामीले चाहिँ यो जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अब सुरु गर्दैछौँ।
लमजुङमा चालु आर्थिक वर्षको 8 महिनामा 8वटै जबरजस्ती करणीका घटना तथा उद्योग भएका छन्। फरक फरक घटनाका 7 जना अभियुक्तलाई कारवाही गरिएको छ भने 2 जना अझै फरार रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ।
अब आर्थिक समाचार। साताको पहिलो दिन आज शेयरबजारमा नेप्से परिसूचक 44 अङ्कले बढेको छ। अघिल्लो हप्ताको अन्तिम दिन 1250 अङ्क पुगेर रोकिएको कारोबार आज निरन्तर रूपमा उकालो लागेको हो। शेयरबजार खुलेसँगै उकालो लागेको कारोबार आज दिउँसो 1302 बिन्दुमा पुगेको थियो। कारोबारको अन्त्यमा शेयरबजार परिसूचक नेप्से 1294 पुगेर बजार बन्द भयो। आज शेयरबजारमा 91 करोड 77 लाखको कारोबार भएको छ। आज 176वटा कम्पनीको शेयर कारोबार भएको छ। किसानलाई गाई भैँसी पालनतर्फ आकर्षित गर्न नसक्दा दुध आयात हुने क्रम बढ्दै गएको छ। मुलुकलाई आवश्यक पर्ने मध्ये 50% दुध भारतबाट आउने गरेको छ।
देशभर दैनिक करिब 18 लाख लिटर दुध खपत हुने गरेको छ। त्यसमध्ये 9,50,000 दुध स्वदेशमै उत्पादन हुने गर्छ भने बाँकी 50% दुध भारतबाट आउने गरेको छ। कृषि मन्त्रालयका अनुसार मुलुकमा 11 लाख दुधालु भैँसी र 9 लाख भन्दा बढी दुहुनो गाई छन्। तर ती गाई भैँसीले दिने दुध 63% सङ्कलन केन्द्रसम्म नआउने अवस्था छ।
सरकारको तर्फबाट 3 वर्षभित्रमा दुधलाई आत्मनिर्भर बनाउने भनेर भनिरहेको अवस्थामा करिबन अब 1 वर्ष पनि बाँकी छैन। यो अवस्थामा किसानलाई व्यावसायिकमुखी कसरी बनाउने, अहिले निर्वाहमुखी भइरहेका छन्, व्यावसायिक कसरी बनाउने, किसानहरूलाई यो पेसामा अघि बढाउनको निम्ति, युवाहरूलाई यो पेसामा लानको निम्ति जसरी अहिले चाहिँ दुधको लागतलाई कसरी घटाउन सकिन्छ, मूल्यलाई कसरी घटाउन सकिन्छ र यो पेसालाई कसरी मर्यादित बनाउन सकिन्छ भन्ने विषयवस्तुमा सरकारले अघि बढोस्।
देशभर 1594 दुध सङ्कलन केन्द्र छन्। त्यसमा दैनिक 9,55,000 लिटर दुध सङ्कलन हुने गरेको छ। सहकारी खुलेपछि किसानलाई दुध बेच्न सजिलो भएको हो। मुलुकमा सन् 1956 देखि दुग्ध सहकारी सञ्चालन हुन थालेको हो।
हाम्रो मिल्क हुने दुधलाई त्यो पाउडरमा लगेर कमसेकम उद्योगहरू, सहकारी सङ्घ संस्थाहरूलाई त्यसबाट कमसेकम सस्तो ब्याजमा कमसेकम लोन प्रवाह गर्न पर्यो। अहिले हरेक अब कतिपय उद्योगहरूले, कारण के हो मलाई थाहा छैन, कतिपय उद्योगहरूले किसानको भुक्तानी दिनलाई कठिनाइ भइरहेको छ।
सरकारले 3 वर्षभित्र दुधमा आत्मनिर्भर हुने लक्ष्य लिए पनि किसानलाई गाई तथा भैँसी पालनतर्फ आकर्षित भने गर्न नसकेको अवस्था छ। कामदार ज्याला महँगिँदै जाने र उत्पादित दुधको मूल्य भने त्यही अनुपातमा नबढ्दा किसानले दुध उत्पादन पेसाप्रति रुचि नदेखाएको अवस्था छ।
गएको अनुदानको प्रभावकारी अनुगमन भएन, अलिकति मिसयुज पनि भयो कि भन्ने शङ्का उठ्यो। त्यसको लागि हामी प्रभावकारी अनुगमन पनि गरौँला। अब नजिकमा रहेको यहाँहरूको चाहिँ घर आँगनको सरकार अनुगमनको लागि यहाँहरूले इच्छा गरेको सरकार, स्थानीय सरकार यहाँहरूसँग साथसाथ रहन्छ।
किसानलाई दुध उत्पादन पेसामा आकर्षित गर्ने कार्यक्रम सरकारले नल्याएकै कारण वर्षेनी लाखौं हजार लिटर दुध भारतबाट आयात गर्नुपर्ने अवस्था रहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।
सुनचाँदी व्यवसायीहरूले व्यावसायिक सुरक्षाको उचित व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सुनचाँदी व्यवसायी महासंघले चोरी, लुटपाट एवं व्यवसायमाथि नै साङ्घातिक हमला भइरहेकोतर्फ गम्भीर ध्यानाकर्षण गराउँदै तत्काल उचित सुरक्षाको व्यवस्था गर्न सरकारसँग माग गरेको हो। भोलिदेखि काठमाडौँमा सुरु हुने महासंघको 5औं वार्षिक साधारण सभाबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता मनोज कुमार शाहले सुनचाँदीको गरगहना निर्यातका लागि सहज नीतिगत व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
यो व्यवसाय सुरक्षाको दृष्टिकोणले अत्यन्त संवेदनशील भएको र विभिन्न स्थानहरूमा चोरी, लुटपाट एवं साङ्घातिक आक्रमणका घटनाहरू भइरहेकोले आवश्यक शान्ति सुरक्षाको व्यवस्था गरिनुपर्दछ।
साधारण सभाले सुनचाँदी व्यवसायलाई अझ बढी पारदर्शी, अनुशासित, मर्यादित र भरपर्दो बनाउने बताइएको छ। प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुहुने साधारण सभामा देशभरका सुनचाँदी व्यवसायीहरू सहभागी हुनेछन्। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। विराटनगर किङ्सलाई 6 विकेटले पराजित गर्दै घरेलु team CYC Attariya Dhangadhi premier league क्रिकेटको प्लेअफमा पुगेको छ। वर्षाको कारण मैदान हिलो भएपछि 6 ओभरमा छुट्याइएको खेलमा विराटनगर पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको हो।
पारस खड्काको कप्तानीमा रहेको विराटनगर किङ्स 6 विकेटले पराजित हुँदै धनगढी प्रिमियर लिग क्रिकेट प्रतियोगिताबाट बाहिरिँदा युवा खेलाडीहरू रहेको सीवाईसी अत्तरिया प्ले अफमा पुग्ने चौथो टिम बनेको छ। दुवै टिमलाई जित्नै पर्ने दबाव रहेको खेलमा विराटनगरले 6 ओभरमा 3 विकेटको क्षतिमा 55 रन बनाएको थियो। विराटनगरका लागि अनिल शाह र दिलीप नाथले समान 15 रन बनाउँदा विदेशी खेलाडी बाबर हायतले 14 तथा कप्तान पारस खड्काले 9 रन बनाए। सँगै प्रहरी इकाइको मैदानमा 56 रनको लक्ष्य पछ्याएको सीवाईसी अत्तरिया 2 बल बाँकी छँदै लक्ष्य भेट्टाउन सफल भयो। खाता खोल्न नपाउँदै पहिलो विकेट गुमाएको अत्तरियाले 4 रनमा 2 विकेट गुमाएको थियो। अत्तरियाको जितमा विपिन चन्द्राले सर्वाधिक 26 रन बनाउँदा कप्तान दिपेन्द्र सिंह ऐरीले 20 तथा कुशल भुर्तेलले 4 रन बनाए। जितसँगै सीवाईसी प्लेअफमा पुगेको छ। यसअघि आइतबार हुने भनिएको काठमाडौँ गोल्डेन्स र महेन्द्रनगर युनाइटेड बीचको खेल रद्द भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। यो सँगै प्लेअफ समीकरण पूरा भएको छ। अब फाइनल प्रवेशका लागि मंगलबार काठमाडौँ गोल्डेन्स र टिम चौराहा धनगढी बीच प्रतिस्पर्धा हुनेछ। सो खेल हार्ने टिमले फेरि अर्को क्वालिफायरमा महेन्द्रनगर युनाइटेड र अत्तरिया बीचको विजेतासँग खेल्नुपर्नेछ। प्रतियोगिताको विजेताले 20 लाख र उपविजेताले 10 लाख रुपियाँ पुरस्कार पाउनेछन्।
अब अन्तर्राष्ट्रिय समाचार।
सिरियाको डोमा सहरमा रासायनिक हतियारमा परी कम्तीमा 70 जनाको मृत्यु भएको छ। पूर्वी घौतामा विद्रोहीको नियन्त्रणमा रहेको सहर डोमामा सरकारी सेनाले रासायनिक हमला गरेको आरोप विद्रोही पक्षले लगाएको छ। सरकारी सेनाले भने रासायनिक हमला नगरेको दावी गर्दै आएको छ। व्हाइट हेल्मेट्स नामक उद्धारकर्ता समूह तथा प्राथमिक चिकित्सकहरूले उक्त सहरमा भएको हमला र क्षतिका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरेपछि घटना बाहिर आएको हो। मृतकको संख्या बढ्न सक्ने बताइएको छ। रासायनिक ग्यास आक्रमणबाट 1000 भन्दा बढी मानिस प्रभावित भएका छन्। यसैबीच अमेरिकाले रासायनिक हमलाप्रति आपत्ति जनाउँदै सिरियाली सेनाले गर्ने जुनसुकै नरसंहारको जवाफ रुसले दिनुपर्ने बताएको छ। जर्मनीको म्युन्स्टर सहरस्थित एक व्यस्त रेस्टुरेन्ट बाहिर एक व्यक्तिले अन्धाधुन्द भ्यान चलाउँदा 3 जनाको मृत्यु भएको छ। रेस्टुरेन्ट बाहिर खान बसेका मानिसहरूमाझ भ्यान चलाउँदा उनीहरूको मृत्यु भएको हो। भ्यान चालकले भने आफैलाई गोली प्रहार गरी आत्महत्या गरेका छन्। घटनामा 30 जना घाइते भएका छन्, जसमध्ये 6 जनाको अवस्था गम्भीर छ। भ्यान चालकको पहिचान भएको छैन। यसैबीच जर्मन चान्सलर एन्जेला मर्केलले घटनाले आफूलाई मर्माहत तुल्याएको बताएकी छन्। उनले घटनामा संलग्न जो कोही पनि कारवाहीको घेरामा आउने बताएकी छन्। युरोपका केही राष्ट्रहरूमा पछिल्लो समय जिहाद समूहले सवारी साधन प्रयोग गरी सर्वसाधारणको ज्यान लिने गरेकै बेला जर्मनीमा भएको यो घटनामा पनि उक्त समूहको संलग्नता रहेको आशंका गरिएको छ। यद्यपि घटनाको जिम्मेवारी भने अहिलेसम्म कसैले लिएको छैन। समाचारको अन्त्यमा आजको डायरी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष निम्तोमा 3 दिने भारत भ्रमणमा जानुभएका प्रधानमन्त्री केपी ओली आज स्वदेश फर्कनु भएको छ। 54 सदस्यीय टोलीको नेतृत्व गर्दै शुक्रबार भारत जानुभएका प्रधानमन्त्री ओली आज बेलुकी 8 बजे नेपाल एयरलाइन्सको विमान मार्फत स्वदेश फर्कनु भएको हो। स्वदेश फर्कनु अघि भारतको गोविन्द बल्लभ पन्त कृषि विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन उत्तराखण्ड पुग्नुभएका प्रधानमन्त्री ओलीलाई मानार्थ विद्यावारिधि उपाधि प्रदान गरिएको थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सबै नेपालीले स्वास्थ्य सेवा पाउनुपर्ने भन्दै सबैको स्वास्थ्य बीमा गर्नको लागि वर्तमान सरकारले पहल गर्ने बताउनु भएको छ। दाहालले आफ्नो पालामा मन्त्री परिषदबाट स्वास्थ्य बीमा सम्बन्धी विधेयक पारित गरिएको योजनालाई कार्यान्वयन गरिने बताउनुभयो। यस्तै समृद्ध नेपालको लागि सबै नेपालीले बराबर रूपमा स्वास्थ्य र शिक्षा पाउनुपर्ने पूर्व स्वास्थ्य मन्त्री गगन थापाको भनाइ छ। विश्वव्यापी रूपमा बढ्दै गएको जलवायु परिवर्तन र त्यसले पार्ने असरका बारेमा काठमाडौँमा बृहत अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। Society of Public Health Engineers Nepal सोफेनले चैत 27 देखि 29 गतेसम्म काठमाडौँमा खानेपानी, वातावरण र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गर्ने जनाएको छ। सम्मेलनमा 20 मुलुकका 500 भन्दा बढी प्रतिनिधिहरूले सहभागिता जनाउने आयोजकले जानकारी दिएको छ। विराटनगर किङ्सलाई 6 विकेटले पराजित गर्दै घरेलु team CYC Attariya Dhangadhi premier league क्रिकेटको प्लेअफमा पुगेको छ। वर्षाको कारण मैदान हिलो भएपछि 6 ओभरमा छुट्याइएको खेलमा विराटनगर पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। यो सँगै प्लेअफ समीकरण पूरा भएको छ। अब फाइनल प्रवेशका लागि मंगलबार काठमाडौँ गोल्डेन्स र टिम चौराहा बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 25 लाख र उपविजेताले 10 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। सिरियाको डोमा सहरमा रासायनिक हतियारमा परी कम्तीमा 70 जनाको मृत्यु भएको छ। पूर्वी घौतामा विद्रोहीको नियन्त्रणमा रहेको सहर डोमामा सरकारी सेनाले रासायनिक हमला गरेको आरोप विद्रोही पक्षले लगाएको छ। सरकारी सेनाले भने रासायनिक हमला नगरेको दावी गरेको छ। व्हाइट हेलमेट्स नामक उद्धारकर्ता समूह तथा प्राथमिक चिकित्सकहरूले उक्त सहरमा भएको हमला र क्षतिका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरेपछि घटना बाहिर आएको हो। हवस् त, जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।